भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा कागडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। तपाई यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत आज पनि तपाईहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपालमा कालापानी लगायत भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनु पर्ने माग जोडतोडले उठिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिम कागडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। यो एसिया न्युज नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्परञ्जले भारतीय अखबार दैनिकमा लेख मार्फत कालापानी विवादबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। हालै प्रकाशित उनको लेखमा कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपालबीच भएको सुगौली सन्धि तथा नेपाल र भारतबीच सन् 1950मा भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरिएको छ। 2 डिसेम्बर 1815मा ब्रिटिस इन्डिया र नेपालको अधिकारीबीच सीमा विवाद समाप्त गर्नका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धिको नामले चिनिन्छ। यो तथ्यलाई पनि उनले लेखमा सविस्तार व्याख्या गरेका छन्। उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनको लागि 4 मार्च 1816मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड अक्टरलोनीले सन्धिको दस्तावेज एक अर्कालाई सुम्पेको पनि लेखमा उल्लेख छ। सुगौली सन्धि हुनु अघि पूर्वमा दार्जिलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाउँ, गढवाल, बासहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि लेख पुष्परञ्जले स्वीकार गरेका छन्। यी क्षेत्रले नेपालले अढाई दशकको अवधिमा विभिन्न समयमा भएको युद्धमार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइ छ। यसको बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पथौरागढसम्म तराईको लामो फाँट सुम्पेको जिकिर गर्दै उनले कपिलवस्तुको ठूलो हिस्सा र पूर्वमा मिथिला अञ्चलको प्रशस्त उब्जाउ भूमि पनि नेपालले प्राप्त गरेको लेखमा उल्लेख गरिएको छ। तर यतिले पनि नेपालको पेट भरिएन। उनले लेखेका छन्, सदौं बितिसकेपछि सुगौली सन्धिको तमाम शर्तमाथि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले किन्तु परन्तुको राजनीति गर्न थाले। त्यसो त भारतीय पत्रकार पुष्परञ्जनले उक्त लेखमा नेपालको कालापानीमाथि दाबी गर्न नमिल्ने आशय पुष्टि गर्ने उद्देश्यसहित आफ्नो तर्क र आधार प्रस्तुत गरेका छन्। तर लेखको अन्त्यमा उनले अघि सारेको तर्कमा नेपालले ब्रिटिस इन्डियासँग सुगौली सन्धि मार्फत गुमाएको भूभाग समेत फिर्ता पाउन सक्ने आधार घुमाउरो शैलीमा प्रस्तुत गरेका छन्। नेपालका विभिन्न विज्ञले विभिन्न नेपाली अखबारमा लेखेका लेखलाई समेत उद्धृत गर्दै उनले नेपालको योजना तर्कबारे आफ्नो लेखमा चर्चा गरेका छन् र यस क्रममा उनले त्रिभुवन विश्वविद्यालयका प्रोफेसर ज्ञानेन्द्र पौडेलले सन् 2013मा प्रकाशित गरेको एउटा रिसर्च पेपरलाई पनि लेखमा उद्धृत गरेका छन्। पौडेलले भारतसँगको सीमा विवादलाई सुल्झाउन संयुक्त राष्ट्रसङ्घको समेत मद्दत लिन सकिने तर्क गरेको जिकिर पुष्परञ्जको लेखमा गरिएको छ। उनले लेखेका छन्, यसबाट प्रष्ट हुन्छ कि नेपालको ठिक ठिक पहिलादेखि नै एउटा खतरनाक उद्देश्यको पृष्ठभूमि तयार पारिरहेको थियो। पुष्परञ्जनले लेखमा नेपाली थिङ्क ट्याङ्कको यस्तो खतरनाक उद्देश्य लक्षणमै ध्वस्त हुने तर्कको बलियो आधारको रूपमा सन् 1950को सन्धिलाई अघि सारेका छन्। नेपाल भारतबीच भएको उक्त सन्धिको अनुच्छेद 8मा यसअघि ब्रिटिस इन्डियासँग भएको जति पनि सम्झौता थिए ती सबै रद्द भएको मानिन्छ भनेर लेखेको कारण उक्त सन्धि अनुसार नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने उनको तर्क छ। उनकै तर्कमा पनि नेपाल फेरि ग्रेटर नेपालतर्फ फर्कन सक्ने आधार प्रतिबिम्बित भएको छ। सन् 1950मा भएको नेपाल भारत सन्धिको अनुच्छेद 8ले त्यसअघि ब्रिटिस इन्डिया र नेपालबीच भएको सबै सम्झौतालाई रद्द गरिएको हो भन्ने सुगौली सन्धि अन्तर्गत नेपालले ब्रिटिस इन्डियालाई फिर्ता गरेका भूभाग फेरि नेपालले किन फिर्ता नपाउने प्रश्न स्वाभाविक रूपमा उठ्छ। लिपुलेक कालापानी विवादलाई उनले नेपालका राजनीतिक दलहरूले उठाएको मुद्दामा सीमित गर्न खोजेका छन्। लेखमा एकातिर उनले सन् 1815को सुगौली सन्धिपछि नेपालको ब्रिटिस इन्डियालाई पूर्व पश्चिमको केही भूभाग फिर्ता गरेको र तराईमा केही फाँट हासिल गरेको छन् भन्ने, अर्कोतर्फ उनले हाल नेपालसँग विवादित भूभागबारे 1830 पछि मात्र आधिकारिक दस्तावेज तयार भएको जिकिर गरेका छन्। यस आधारमा 1830 अघि उक्त भूभाग नेपालको अधीनमा रहेको बुझ्न सकिन्छ। 1950 को सन्धिले त्यसअघिका सम्झौतालाई रद्द गरेको हो भने 1830 को नक्सामा गाभिएको भूभागलाई भारतले अझै आफ्नो भनेर कसरी दाबी गरिरहेको छ भन्नेतर्फमा उनको लेख मौन छ।